स्वतन्त्र दिवस समारोहमा उपस्थित पार्टीका सम्पूर्ण लिडर्सहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन जनाउँदै म आफ्नो विचारहरू यहाँहरू समक्ष राख्नको निम्ति उपस्थित छु। र सर्वप्रथम त सारा सिक्किमेलाई आजको यस राष्ट्रिय पर्व, हाम्रो देशले आजादी पाएको, अङ्ग्रेजबाट आजादी पाएको 80 वर्ष पुरा भएको र 80औं वर्ष 80th independence डेको स्वतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आजको दिन अनेकौं ज्ञात अज्ञात स्वतन्त्र सेनानीहरू जसको योगदानले हामीले अङ्ग्रेजबाट आजादी पायौँ र उहाँलाई पनि स्मरण गर्दै उहाँहरू सबैलाई हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। आजको दिन विशेष गरेर हामी सिक्किमले याद गर्नुपर्ने, हाम्रै सिक्किमको पनि त्यस समयको एकजना छोरा सिक्किम भूमिबाट जन्मिएको, एकजना छोरी हेलेन लेप्चा अनि त्रिलोचन पोखरेल, जसलाई हामी बन्दे पोखरेल भन्छौँ, उहाँलाई पनि स्मरण गर्न चाहन्छौँ, विशेष स्मरण गर्न चाहन्छौँ। र उहाँहरू सिक्किम भारत देश नभए तापनि, भारत अलग्गै देश, सिक्किम अलग्गै देश रहे तापनि त्यस समयमा दुईजनाले भारतको स्वतन्त्रताको लागि उहाँले आफ्नो योगदान दिनुभयो। उहाँहरूले सिक्किमे जनता, सिक्किम देशलाई प्रतिनिधित्व गरेर भारत देशको आजादीको लागि उहाँहरूको ठुलो योगदान रहेको थियो। र आज उहाँहरूकै स्मरणमा उहाँहरूलाई सम्मान गर्दै राज्य सरकारले पनि स्टेटको पहिलो मेडिकल कलेजलाई हेलेन लेप्चा मेडिकल कलेज नामाकरण गरेको छ भने राज्यमा भएको एउटै मात्र एयरपोर्टलाई पनि त्रिलोचन पोखरेलको नाममा नामाकरण हुनुपर्छ भनेर केन्द्र सरकारलाई राज्य सरकारले आफ्नो प्रस्ताव पठाएको छ र केन्द्र सरकारमा विचाराधीन छ। र आउँदो दिनमा केन्द्र सरकारको अप्रुभल भयो भने हाम्रो एयरपोर्ट पनि त्रिलोचन पोखरेल या बन्दे पोखरेलको नाममा नामाकरण हुनेछ र उहाँलाई विशेष स्मरण गर्छौँ। अनि आज हामी सिक्किममा उत्सवको रूपमा, हुन त राष्ट्रिय पर्व हो, राष्ट्रिय उत्सव हो, तर पनि सिक्किममा महिनौ दिन यो मनाउने चलन आएको छ, यो प्रथा रहेको छ। र आज सिटिजन एक्सन पार्टीले पनि पार्टी बनिए पश्चात, पार्टीको स्थापना भए पश्चात हामीले राष्ट्रिय पर्वहरू मनाउँदै आएको छौँ। र आज विशेष तपाईँ हाम्रो यहाँ भेटघाट हाम्रो देशको यो स्वतन्त्र दिवस पालन गर्न हामी भेला भएको छौँ। र आज तपाईँ हामी सबैले विशेष गरेर देशको लागि योगदान दिनुहुने स्वतन्त्र सेनानीहरूलाई स्मरण गऱ्यौँ। अनि उहाँहरूको योगदानले पाएको देश, हामीले यो देशलाई अगाडि बढाउन हाम्रो कतिसम्म योगदान रहेको छ, यसमा आज चिन्तन मनन गर्नु छ। हामीले उत्सव मनाउनुभन्दा पनि, सेलिब्रेसन भन्दा पनि आफै आफ्नो आत्मचिन्तन मनन गर्नुपर्छ। हामी कहाँ छौँ? अघि हाम्रो स्पोक्स पर्सन एल्बर्ट गुरुङज्यूले आफ्नो भाषणमा भन्नुभयो, भारतको पहिलो प्रधानमन्त्री राति जब भारतले आजादी पायो त्यस समय उहाँले आफ्नो भाषण गर्नुभयो। अनि भाषणमा भन्नुभयो कि धेरै वर्ष अगाडि हामीले हाम्रो नियतिसँग, भाग्यसँग सम्झौता गरेको थियौँ, करार गरेको थियौँ र त्यो आज पुरा हुने दिन आएको छ भन्ने उहाँले भनेको थियो। भने त्यस समय पनि आफ्नो डेस्टिनीसँग, डेस्टिनीको लागि, नियतिको लागि, भाग्यको लागि ठुलो करार गरेर राम्रो भविष्य हुनेछ एक दिन, सबै भारतवासीले राम्रो भविष्य पाउनेछ, उहाँहरूको सुन्दर भविष्य हामी दिनेछौँ भनेर एउटा ठुलो प्रतिज्ञा गरेर देशलाई आजादी दिलाउनको निम्ति जुन चाहिँ पुस्ताहरूले योगदान दिनुभयो, उहाँहरूको समयमा योगदान दियो अनि भारतले आजादी पायो। तर आज भारतले आजादी पाएको 80 वर्षमा पनि हामी पण्डित जवाहरलाल नेहरूले भनेको जस्तो त्यही डेस्टिनीसँग, त्यही नियतिसँग, भाग्यसँग हामी फेरि पनि अर्को करार गरेर सबै सिक्किमेले राम्रो भविष्य पाउनुपर्छ भनेर अर्को हामी सङ्घर्ष, स्ट्रगल गरिरहेको छौँ।
यसै कारणले गर्दाखेरि विद्वानहरूले भन्छ, इन्डिपेन्डेन्स या फ्रिडम, स्वतन्त्रता चाहिँ एक ताल पाएर हुँदैन। त्यो स्वतन्त्रतालाई, त्यो फ्रिडमलाई बचाइराख्न, सधैँ कायम राख्न चाहिँ प्रत्येक जेनेरेसनले सङ्घर्ष गर्नुपर्छ, प्रत्येक पुस्ताले आफ्नो योगदान दिनुपर्छ भनेर भनेको छ। र उहाँहरूले बेसक भारतलाई उहाँहरूको पुस्ताले, उहाँहरूको जेनेरेसनले योगदान दिएर इन्डिपेन्डेन्स पायौँ, तर त्यहाँदेखि हामीले यसलाई, यो स्वतन्त्रता, हाम्रो फ्रिडमलाई हामीले टेकन फर ग्रान्टेड भन्छ। त्यसै यो पाएको छौँ, चल्छ, एकदम राम्रो भयो, हामीले त आजादी पायौँ, अङ्ग्रेजबाट आजादी पायो भने हामी केवल उत्सव मनायौँ। तर उत्सव मनाउँदा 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 80 वर्ष आइपुग्दाखेरि हामीले थाहा पायौँ कि हामीले हाम्रो फ्रिडम सब गुमाइसकेको छौँ। आज अङ्ग्रेजहरूले होइन, अङ्ग्रेजहरूले हाम्रो अधिकार, हाम्रो आजादी, हाम्रो स्वतन्त्रता उहाँले खोसेन, पराई अर्को देशले खोसेको छैन, तर हामीले भोट दिएर बनाएको, हामीले चुनेको नेता, हाम्रो संविधानले, संविधान अन्तर्गत, कानुन नियम अन्तर्गत हामीले भोट दिएर बनाएको नेताहरूले हाम्रो अधिकार खोसिरहेको छ। आज हामी आफ्नो अधिकार माग्दाखेरि हामी जेल जानुपर्छ, आफ्नो अधिकार माग्दाखेरि यहाँ सर्वस्व गुमाउनुपर्छ, आफ्नो अधिकारको लडाइँ लड्दाखेरि यहाँनिर ज्यान गुमाउनुपर्छ। अनि खै त त्यो आजादी? आज यो आजादी हामीले त्यसै पाएको छैनौँ। यहाँको अहिलेको वर्तमान नेताहरूले दिएको आजादी होइन, धेरैको योगदान छ। अनि म तपाईँलाई बताउन चाहन्छु, हामी सबलाई थाहा छ भगत सिंह, उहाँले कुर्बानी दियो देशको लागि। उहाँले आफ्नो देशको लागि कुर्बानी दिँदाखेरि उहाँको उमेर कति थियो? केवल 23 वर्ष। 23 वर्षको एउटा यङ, एउटा केटा भगत सिंह आज हामी भारतले उहाँलाई पुज्छौँ, मान्छौँ। उहाँ 23 वर्षमै उहाँले ज्यान दिनुभयो। उहाँले देशको निम्ति आफूलाई बलिदान दिनुभयो। अनि सुखदेव, तपाईँ हामीलाई थाहा छ, सुखदेवको उमेर कति थियो? उहाँलाई जब फाँसी दियो, फाँसी दिँदाखेरि सुखदेवको उमेर केवल 23 वर्ष थियो। 23 वर्षको यङ, केही गरौँ अघि मौज मस्ती गरौँ भन्ने जीवनमा उहाँले भारतको आजादीको लागि आफै आफूलाई समर्पित गर्नुभयो। अनि राजगुरु, तपाईँ हामीलाई थाहा छ, राजगुरुको उमेर केवल 22 वर्ष थियो। 22 वर्षको उमेरमा उहाँले पनि बलिदान दियो देशको निम्ति। चन्द्रशेखर आजाद, उहाँको उमेर केवल 24 वर्ष थियो। आज हामीभन्दा त कहाँका एकदमै सानो, आधा उमेरको सानो भाइले, उहाँको योगदानले, अघि अहिले उमेर हो भने हाम्रो भाइ हो। अनि चन्द्रशेखर आजाद त्यति थियो। मदनलाल ढिङ्ग्राको उहाँको उमेर 25 वर्ष थियो। अनि खुदिराम बोस भन्छ, उहाँको तपाईँ थाहा छ, उहाँको स्वतन्त्र सेनानी 18 वर्ष मात्रै थियो। अनि उहाँहरूले आजादी पाएन, उहाँले मृत्यु पायो, तर हामीलाई आजादी दियो, देशलाई आजादी दियो। अनि उहाँहरूको मृत्युले ल्याएको आजादीमा आज कसको रगलगी छ? केही सीमित मान्छेहरू, मुठीभर मान्छेहरूको मात्रै देश उहाँले जे गर्दा पनि हुन्छ भन्ने देश बनाएको छ। आज आफूले भोट दिएर बनाएको, संविधान अन्तर्गत बनिएको, अनि त्यस्तो हामीले बनिएको व्यवस्थाले जनतालाई जुगाले हाम्रो शरीरबाट खुन जसरी चुस्छ, एउटा मच्छरले जसरी चुस्छ, त्यसरी जनताको भाग्य चुसिरहेको छ, भाग्य बर्बाद गरिरहेछ। त्यसकारणले गर्दाखेरि आज हामी यहाँनिर उत्सव मनाउनु होइन, चिन्तन गर्न भेला भएको छौँ। हामी यसमा चिन्तन मनन गर्न भेला भएको छौँ। हामी कहाँ छौँ आज, कहाँ उभिएको छौँ? स्वतन्त्रताको नाममा आज केवल मनोरञ्जन चल्दैछ र हाम्रो सङ्कल्प हो, हाम्रो कमिटमेन्ट हो कि अघि कुरा आएको छ, जवाहरलाल नेहरूले भनेको जस्तो हामी पनि हाम्रो डेस्टिनीसँग करार गरेर अगाडि बढ्दैछौँ। अनि हाम्रो यो सङ्घर्ष, तपाईँ हाम्रो मेहनत, तपाईँ हाम्रो स्ट्रगलले कुनै पनि हालतमा सिक्किमीको लागि, सिक्किमको लागि निर्णायक मोड हुनैपर्छ। है, हामी खालि सत्ताको विरोध गर्न, सरकारको विरोध गर्न भेला हुने जमात होइन। हामी त्यतिसम्म मात्रै हाम्रो उद्देश्य होइन। यो सङ्कल्प आज तपाईँ सबले लिएर जाने। अनि आज तिरङ्गा झन्डा हामी फरफराएर तिरङ्गा मुनि हामीले प्रतिज्ञा गरेको छौँ।
तिरङ्गा झण्डा मुनि बनिएको पार्टी हो, तिरङ्गा फरफराएर बनिएको पार्टी हो। त्यस कारणले गर्दाखेरि यो सबैले तपाईँले मनमा लिने, मनमा राख्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि केही भाषणमा पण्डित जवाहरलाल नेहरूले भन्नुभएको थियो, उहाँले भन्नुभएको थियो कि जबसम्म यो देशमा जनताको आँखामा आँसु हुन्छ अनि जबसम्म यहाँनिर भोकै जनता बस्नुपर्ने अवस्था रहन्छ तबसम्म यो सङ्घर्ष जारी रहनुपर्छ भनेर उहाँले भनेको थियो। आज पनि देशवासीको आँखाबाट आँसु पुसिएको छैन। आज पनि देशवासीहरू पुरा पेट खानु पाउँदैन। अनि त्यस कारणले गर्दा हामीलाई यस्तो देशमा हामीलाई सेलिब्रेसन गर्ने, हामीलाई मजा गर्ने, मौज मस्ती गर्ने हामीलाई छुट छैन। हामीले त्यो सोच्नुपर्छ। हामी आज यहाँ भेला भएको छौँ किन? हामी मनोरञ्जनमा गएनौँ, हामी यहाँ भेला भएको किन भन्दाखेरि हाम्रो लागि त्यो छुट छैन। जबसम्म प्रत्येक देशवासीको पेट भरिँदैन, प्रत्येक देशवासीको आँखाबाट आँसु जबसम्म हामी रोक्न सक्दैनौँ, थामिँदैन, तबसम्म हाम्रो सङ्घर्ष जारी रहनुपर्छ। र अब हामीले यो सिक्किमलाई मात्रै होइन तर देशलाई नै एउटा आँखा देखाउने खालको राजनीति तपाईँ हामीबाट हुनुपर्छ। सिक्किमले अब त्यसको नेतृत्व दिनुपर्छ। आज हामीले त्रिलोचन पोखरेल र हेलेन लेप्चाबाट हामीले शिक्षा लिनुपर्छ। मलाई किरण जिम्बाज्यूले भन्नुहुँदै थियो, हेलेन लेप्चा त उहाँ आसङथाङको हुनुहुन्छ, उहाँको ओरिजिनल त्यहाँ हो। अनि मैले उहाँलाई सोध्दै थिएँ, उहाँ त आसङथाङको होइन भन्दाखेरि सरले हो त भनेर उहाँले सबै भन्दै थियो। हेलेन लेप्चा कसरी हेलेन भयो? उहाँ एकदमै यहाँनिर त दुःख थिएछ, अघि उहाँ त अर्काको घरतिर काम गर्दै बस्थ्यो। त्यसो गर्दै गर्दा उहाँ दार्जिलिङ पुग्नुभयो। अनि त्यहाँदेखि उहाँ स्वतन्त्र यो आन्दोलनमा उहाँ आफै आफूलाई होम्नुभयो, उहाँ जानुभयो। अनि उहाँले आज देशलाई आजादी दिलाउनु उहाँको ठुलो योगदान रह्यो रह्यो, तर आज सिक्किमको पनि आज पहिचान है उहाँ हो। त्यस कारणले गर्दाखेरि हामी पनि आफै आफूलाई तपाईँले कहिले पनि सानो नसोच्नुहोस्। आज हेलेन लेप्चाको नाममा मेडिकल कलेज बन्यो, अनि जहिलेसम्म यो मेडिकल कलेज रहन्छ, जहिलेसम्म सिक्किम रहन्छ, जहिलेसम्म भारत देश रहन्छ, तबसम्म हेलेन लेप्चाको नाम आउँछ। अनि हामी पनि देशमा यस्तो राजनीति गर्नुपर्छ, यस्तो पोलिटिक्स गर्नुपर्छ कि देशले तपाईँ हामीलाई सबलाई याद राखोस्। हामी अहिले एउटा एमपी भएकोले गएर हामी देश चलाउन सक्दैनौँ, तर देश कसरी चल्नुपर्छ, व्यवस्था कस्तो हुनुपर्छ भन्ने कुराहरू हामी एउटा उदाहरण देशको लागि प्रस्तुत गर्न सक्छौँ। र त्यो उद्देश्यको साथमा हामी भेला भएको। र आज म तपाईँलाई सबैलाई यो प्रतिज्ञा गर्ने है, जुन चाहिँ पर्पोजको लागि तपाईँ हामी भेला भएको छौँ, त्यो उद्देश्य भेलाको लागि भेला भएको छ, त्यो पुरा गर्नेछौँ। है, हाम्रो आदर्श सपना भगत सिंहको, सुखदेवको, राजगुरुको, खुदिराम बोसको, उहाँहरूको सपनालाई हामी पुरा गर्छौँ भन्ने प्रतिज्ञा गरौँ। त्यो चाहिँ देशप्रतिको राष्ट्रिय भावना हो, त्यो चाहिँ देशप्रतिको माया हो, देशप्रतिको श्रद्धा हो। तर अहिले सिक्किम के हुँदैछ? आज हामी देश लुटेर हामी आज देशको हामी स्वतन्त्रता दिवस मनाउँछौँ। आज सिक्किममा कम्पिटिसन छ, यहाँनिर कसले मन्त्री, कुन चाहिँ मन्त्री, कुन चाहिँ विधायकले सबभन्दा भव्य कार्यक्रम आयोजना गर्ने, कसले ज्यादा क्यास प्राइज त्यहाँनिर फुटबलमा दिने, मनोरञ्जन गराउनुमा जनतालाई चाहिँ कुन चाहिँ नेताले चाहिँ ज्यादा अल्मलाउन सक्ने, एक महिनासम्म ज्यादा अल्मलाउन सक्ने, सबैभन्दा ज्यादा जनता भेला गरेर अल्मलाउन सक्ने सिक्किमको सबभन्दा फेमस नेताको रूपमा हामी चिन्छौँ। एकदम राम्रो, त्यहाँ प्रोग्राम राम्रो हुन्छ, जानुपर्छ भन्छ, तर हामीले विचार दिन सकेको छैनौँ। वैचारिक रूपमा हामी एकदमै कमजोर भएर गइसकेको छौँ सिक्किममा। एकदमै हामी यति कमजोर हुँदैछौँ कि अब यो त यहाँदेखि उता त हाम्रो त पतन मात्रै छ अगाडि, एउटा सुन्दर भविष्य हाम्रो अगाडि छैन। त्यस कारणले गर्दाखेरि हाम्रो सिटिजन एक्सन पार्टीको जुन दिन सरकार आउँछ, यो जम्मै कुरा व्यवस्था हामी बदलिनेछौँ। दिन र रात जसरी बदलिन्छ नि, आज यत्रो घाम छ अनि बेलुका निष्पट अन्ध्यारो हुन्छ। यो दिन र रातको जसरीको यो बदलाव छ, अनि हामी सिक्किमको हरेक सामाजिक व्यवस्थादेखि लिएर सरकार चल्ने व्यवस्था, आर्थिक व्यवस्था दिन र रात जस्तै बदलिनेछौँ। जनतालाई हामी त्यो फिल गराउँछौँ, महसुस गराउनेछौँ र त्यो उद्देश्य बोकेको तपाईँ हामी, त्यो उद्देश्य बोकेको पार्टीको तपाईँ हामी सदस्य हो। र यो चाहिँ एकदमै तपाईँले जहिले पनि मनमा राख्ने। अनि हाम्रो दुःख तकलिफ केही पनि होइन। हामीले जुन चाहिँ यहाँनिर गर्दैछ यो त केही पनि होइन, जतिको ब्रिटिसहरूको अन्याय अत्याचार हाम्रो स्वतन्त्र सेनानीले त्यस समयको देशभक्तहरूले सहनु परेको थियो। त्यति बेला देशलाई गद्दारी गर्नेको कसैले आज नाम लिँदैन, चिन्दैन, तर देशभक्तहरूको नाम लिन्छ। र आज पनि तपाईँ हाम्रो यो अभियानलाई विफल बनाउनु चाहनेहरू हामी माझमै साथी भएर आएर बसेर राम्रो कुरा गरेर अनि उहाँहरू फर्केर कहीँ गएर हाम्रो अभियानलाई विफल बनाउने चाहिँ प्रयासहरू हुन्छ। विचलित नहुने, उहाँहरूलाई पछि इतिहासले याद गर्दैन, इतिहासले याद गर्दैन। अनि हाम्रो देशलाई करिबन 200 वर्ष अङ्ग्रेजहरूले शासन गरे। अनि सबभन्दा पहिलो अङ्ग्रेजको विरुद्धको आवाज मङ्गल पाण्डेले उठाएको थियो। अनि त्यस समय उहाँहरूको फौजमा जब ब्रिटिसले नयाँ बन्दुक ल्यायो, नयाँ बन्दुक चाहिँ त्यसको कार्टेज, त्यसको गोली चाहिँ खोल्दाखेरि दाँतले टोक्नु पर्थ्यो। अनि त्यति बेला जति पनि बन्दुकको गोलीहरू बनिन्थ्यो त्यसमा चाहिँ पशुको अघि त्यहाँनिर चाहिँ बोसो लगाइन्थ्यो। अनि यहाँनिर चाहिँ जसले चाहिँ मासु खाँदैन है, त्यस्तो पनि फौजमा थिए, अङ्ग्रेज फौजमा थिए त्यति बेला। अनि त्यति बेला उहाँहरूलाई चाहिँ जुन चाहिँ त्यो बन्दुकको गोली चाहिँ दाँतले टोक्न लगाइयो, अनि त्यति बेला उहाँले विरोध जनायो। अनि त्यहाँदेखि यसरी चाहिँ अङ्ग्रेजको विरोधको आवाज सुरु भएको। भने ठुलो कुराबाट होइन, तर जहीँ पनि हुन्छ, सानो कुराबाट नै केही न केही ठुलो परिवर्तन आउँछ। अनि त्यही चाहिँ कुरा अङ्ग्रेजहरूको लागि पनि भारत छोड्नु पर्ने कारण चाहिँ त्यही भयो। यहीँबाट नै सरकारको विरोधको आवाजहरू या त्यस समयको अङ्ग्रेजको विरोधको आवाजहरू बढेर गयो। त्यस्तै प्रकारले सानो कुरोबाट नै ठुलो कुरा हासिल गर्न सकिन्छ र हामी पनि यही कुरालाई लिएर एकैचोटि ठुलो कुरा गर्नुपर्दा जहाँ अन्याय अत्याचार हुन्छ, अघि जहाँनिर हक र अधिकारको लागि तपाईँ हामीले बोल्नुपर्ने हुन्छ, त्यहाँबाट बोलेर हामी सानै कुराबाट ठुलो हामी परिवर्तन ल्याउन सक्छौँ। अब हाम्रो महिलाहरू नारीहरूको लागि प्रेरणाको स्रोत तपाईँ हामी सब झाँसीकी रानी मान्छौँ। उहाँले पनि स्वतन्त्र सेनानी हुनुहुन्थ्यो। उहाँले पनि आफ्नो योगदान दिँदा दिँदा उहाँले मृत्यु भयो। अनि झाँसीकी रानीको मृत्यु हुँदाखेरि उहाँको उमेर पनि केवल 29 वर्षको मात्रै थियो। 29 वर्षको यङ उमेरमै उहाँले पनि आफ्नो ज्यानै दिनुभयो देशको लागि, आफ्नो देशको आजादीको लागि। र उहाँहरूबाट सबै प्रेरणा लिएर हामीले काम गर्नुपर्छ। अनि त्यहाँदेखि हुँदै हुँदै आएपश्चात हामीले महात्मा गान्धी, राष्ट्रपिता महात्मा गान्धीको योगदानलाई हामी याद गर्छौँ। अनि सुभाष चन्द्र बोसको योगदानलाई हामी भुल्दैनौँ। महात्मा गान्धीले उहाँ थ्री पिसमा हिँड्नु, थ्री पिस सुट लाउने ब्यारिस्टर थियो, ठुलो वकिल थियो, इङ्ल्यान्डमा पढ्नु भएको। त्यस पश्चात साउथ अफ्रिकामा उहाँले वकालत गर्नुहुन्थ्यो। अनि उहाँ जब एउटा ट्रेनमा हिँड्दै थियो, सफर गर्दै थियो, त्यस समय उहाँ त दक्षिण अफ्रिकामा थियो गान्धी। त्यस समय त्यहाँबाट ट्रेनबाट उहाँलाई निकालिन्छ। किन भन्दाखेरि त्यो चाहिँ गोराहरू अङ्ग्रेजहरू चढ्ने ट्रेन थियो, तिमीहरू जस्तो चढ्नु पाउँदैन भनेर ट्रेनबाट निकाल्छ। अनि त्यो रिस गान्धीलाई ट्रेनबाट त्यहाँबाट निकाल्छ। अनि गान्धीले प्रतिज्ञा गर्छ, ठिक छ, तिमीहरूले यो मलाई चाहिँ आज दक्षिण अफ्रिकामा ट्रेनबाट बाहिर निकाल्यो, तर म भारत देश गएर तिमीहरूलाई भारत देशबाटै निकाल्छु भनेर उहाँ त्यहाँबाट त्यो घटनाबाट प्रेरणा लिएर उहाँ आएर देशमा आएर आफ्नो स्वतन्त्र देशको स्वतन्त्रताको लागि उहाँले आफै आफूलाई होम्छ, आफूलाई समर्पित गर्छ। अनि उहाँ एउटा सम्पन्न परिवारबाट, सम्पन्न परिवार थियो उहाँ, थ्री पिस सुट लगाएर हिँड्ने अघि राम्रो परिवारमा थियो। तर उहाँ आएर धोतीमा आउनुभयो, धोती लाउनु भयो। किन धोती लगाए उहाँले? धोती पनि पुरा शरीर कहिले पनि ढाकेको गान्धीको फोटो हामी पाउँदैनौँ। किन भन्दाखेरि उहाँ चाहिँ यो देशको लागि उहाँले आफै आफूलाई समर्पण गर्नुभयो, आफै आफूलाई जम्मै कुरो त्यागेर देशको लागि अगाडि आउनुभयो। अनि त्यस समय चाहिँ देशवासीले चाहिँ पुरा शरीर ढाक्ने, देशमा जति कपडा बनिन्थ्यो, देशमा जति हाम्रो कपडाको उत्पादन हुन्थ्यो, उहाँले विदेशी कुरा केही नलाउने उहाँले प्रतिज्ञा गर्यो, संकल्प गर्यो। अनि देशमा जति कपडा बनिन्थ्यो त्यो चाहिँ जम्मै देशवासीले चाहिँ जम्मै शरीर ढाक्ने लगायो भने चाहिँ आधा मान्छे चाहिँ देशमा चाहिँ नाङ्गै नै बस्नुपर्ने भयो। त्यति मात्रै देशमा चाहिँ कपडाको उत्पादन हुन्थ्यो। अनि गान्धीले फैसला गर्यो कि म पनि आधा मात्रै शरीर ढाक्छु अघि, अनि रूप उब्रेको आधा शरीर चाहिँ अर्कोको शरीर ढाक्नुपर्छ र कोही पनि यो देशमा चाहिँ नाङ्गो बस्नु हुँदैन भनेर उहाँले चाहिँ धोती लगायो। अनि उहाँले पनि राजनीति गर्यो, तर उहाँ चाहिँ थ्री पिस सुटबाट धोतीमा आउनुभयो। त्यस्तै प्रकारले मोतीलाल नेहरू, जवाहरलाल नेहरूको पिता, उहाँ एकदम धनी मान्छे भन्छ, यति साह्रो धनी उहाँको चाहिँ यहाँनिर कपडा चाहिँ इन्डियामा ड्राई क्लिन हुन्थेन र यहाँबाट जहाजबाट चाहिँ उहाँ लन्डन पठाउँदैछ, लन्डनमा ड्राई क्लिन भएर कपडा आउनु पर्थ्यो। तर उहाँ पनि प्रभावित भएर यो देशको लागि मैले पनि योगदान दिनुपर्छ भनेर त्यस्तो लन्डनमा पुगेर कपडा पठाएर ड्राई क्लिन गर्ने मान्छेले पनि उहाँले पनि सब कुछ ऐशाराम त्यागेर चाहिँ उहाँ पनि धोती लगाएर देशको लागि योगदान दियो। अनि त्यस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि आज हामीले देशले आजादी पाएको, उहाँको योगदानले गर्दाखेरि। तर आज हामी जनताको सेवा, देशको सेवाको कुरा गर्छौँ, तर हामी आज त्यो जग्गामा पुग्नभन्दा अगाडि हाम्रोमा केही पनि हुँदैन। तर जुन दिन हामी त्यो जग्गामा पुग्छौँ नि, त्यहाँदेखि सबै कुरोहरू धन सम्पत्ति थुपारेर ऐस आरामको जिन्दगी जिरहेको छ, बाँचिरहेको छ। तर यो देशमा यहाँनिर 45 डिग्री, 48 डिग्री, 50 डिग्रीसम्म पनि हुँदा, गर्मी हुँदाखेरि -1, -2 पानी नै जम्मिन्छ, पानी नै हिउँ हुन्छ, त्यस्तोमा खट्नेहरू। अनि कहीँ बारीमा जाँदाखेरि शरीरभरि जुगा चढेर जुगा चढ्छ। अनि यो जुगाबाट बाँच्न अनेकौं उपाय गरेर शरीरभरि तपाईँको घर फर्केर आउँदाखेरि शरीरबाट जुगाले खाएको चोटै चोट, शरीरबाट रगत बगिरहेको हुन्छ। त्यस्तो व्यक्तिहरूको जीवन सुध्रेको छैन। त्यस्तो नागरिकहरूको जीवन स्तरमा जतिको बदलाव आउनुपर्छ आएको छैन। तर यहाँनिर आज नेता हुँ, सेवा गर्छु, जनताको सेवा गर्छु भन्नेको रातारात भविष्य चम्किन्छ, उसको छोराछोरीको भविष्य चम्किन्छ, उसको आफन्तको चम्किन्छ, उसलाई पैसा रुपियाँ सहयोग गर्नेको के मुठीभर मान्छेको भविष्य चम्किन्छ। यो व्यवस्था बदलिनु छ। अनि यो व्यवस्था बदलिनुको लागि चाहिँ हामीले केवल भोट दिएर सरकार बनेर मात्रै हुँदैन। बाबासाहेब अम्बेडकरले भन्नुभएको छ, उहाँ कस्तो अवस्थामा उहाँको योगदान, उहाँको जीवन बित्यो, या उहाँ बाल्यकाल हुँदाखेरि कस्तो अवस्था थियो। क्लासरुममा भित्र पस्नु पाउँथ्यो र बाहिर बसेर पढ्नु पर्थ्यो, सुन्नु पर्थ्यो। अघि छुवाछुत त्यति साह्रो थियो, तर उहाँले नै गएर हामीलाई संविधान दिनुभयो। अनि उहाँले संविधान बनाउँदै गर्दा भन्नुभएको थियो, यो संविधान जति नै राम्रो भए तापनि, संविधान जति नै राम्रो भए तापनि जबसम्म यो संविधानलाई चलाउने, संविधानलाई इम्प्लिमेन्ट गर्ने मान्छे राम्रो छैन भने यो संविधानले फाइदा दिँदैन भनेर उहाँले भन्नुभएको छ। त्यस्तै प्रकारले गान्धीजीले भनेको छ, उहाँले भन्नुभएको छ त्यो देश चाहिँ कतिको सभ्य या शक्तिशाली हो भन्ने कुरा चाहिँ त्यो समाजको अन्तिम सबभन्दा कमजोर वर्गलाई त्यो व्यवस्थाले, त्यो सरकारले, त्यो सिस्टमले कसरी उसलाई ट्रिट गर्छ, कसरी उसलाई हेर्छ, कसरी उसँग त्यो व्यवस्थाले संवाद गर्छ, त्यसको आधारमा राम्रो र नराम्रो सरकार छुट्याउनु पर्छ भनेर भनेको छ।
र आज समाजको सबभन्दा कमजोर वर्गलाई हाम्रो व्यवस्थाले कतिको सुरक्षा दिएको छ, कतिको त्यो कुराहरू आज हामीले चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। र म आज विशेष यो देशको यो 80औं स्वतन्त्र दिवसको उपलक्ष्यमा तपाईँ हामी सबैलाई यही आह्वान गर्न चाहन्छु अन्तमा कि हामी चिन्तन गरौँ, हामी के को लागि भेला भएको छौँ, हाम्रो उद्देश्य के हो, पर्पोज के हो, त्यसमा सधैँभरि तपाईँ आफै आफूलाई समर्पित गर्ने अनि हामी एउटा राम्रो व्यवस्था निर्माणको निम्ति हामी बनिएको भेला भएको हामी झुन्ड हौँ, जमात हौँ, समूह हौँ र यो कुरालाई सधैँ सधैँ मनमा राखेर हामी अगाडि बढौँ र हामीलाई यो राम्रो काम गर्नको निम्ति हामीलाई जति पनि स्वतन्त्र सेनानीहरू उहाँ बितेर जानुभयो, उहाँ हाम्रो पितृ हुनुभयो, उहाँहरूले पनि हामीलाई शक्ति दियो, उहाँहरूको पनि हामीलाई, उहाँहरूको आशीर्वाद प्राप्त गरौँ अनि अझै हामी उत्साहित भएर यो कुव्यवस्थाको विरुद्धमा लड्ने तपाईँ हामीले साहस पाउन सकौँ। र आज भारतको यो तिरङ्गा झन्डाले पनि तपाईँ हामीलाई साहस दिउँ, हिम्मत दिउँ कि हामी प्रत्येक देशवासीको लागि, प्रत्येक नागरिकको लागि हामी लड्नेछौँ, हामी सङ्घर्ष गर्नेछौँ। त्यो हिम्मत आँट आज यो तिरङ्गा झन्डाले तपाईँ हामीलाई सबैलाई दियोस् र यही म कामना गर्दै तपाईँहरू सबैजना आइदिनु भयो, तपाईँहरूलाई फेरि पनि आजको यस पुनित अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो कुरालाई अन्त गर्न चाहन्छु। जय हिन्द।